राधे राधे। आदरणीय सज्जन भक्तजनहरूमा राधे राधेको अभिवादन व्यक्त गर्दै आज पनि भानुभक्त आचार्यज्यूले लेख्नुभएको जो रामायण छ, अमृतरूपी शब्दहरू छन्, ती शब्दहरू वाचन गर्न गइरहेको छु। आदरणीय सज्जनहरू, यहाँहरू समक्ष त्यो पुगेको खण्डमा सबैजनालाई चाहिँ सेयर गरिदिनु हुनेछ भने करबद्ध हात जोडी हजुर समक्ष प्रार्थना गर्दछु। आदरणीय सज्जनहरू, ल अब सुरु गर्न गइरहेको छु। आदरणीय सज्जनहरू, हे लोक हो अति गर्दछौ तिमी त शोक, यो शोक त छाडिदेऊ। साक्षात् विष्णु यी हुन् भनेर मनले सिमरार श्री राम लाड जानिल्यौ। पृथ्वीको सब भार हरेर रघुनाथ फिर्छन् यी जान्छन् कहाँ। साँचा हुने यी कुरा अवश्य तिमीले खेद किन मान्यौ यहाँ। यस बातले ऋषिहरूले मनुष्यहरूको कुमन बुझाइदिया। पहुँचे राम पनि कैकेयी र दशरथ जहाँ बस्याका थिया। हे मातर वनमा जानलाई अब त आयौँ जान तिन मिली। बिदा जान मिलो सब जान्छु वनमा रिस राग रत्ती भर नली। आज्ञा जान मिलोस् पिताजी पनि जान्छु सदा खुस म छु। दुःख पाउन के भने पिताजी नशोक मनमा नलागोस् कछु। कैकेयी यति बात सुनि खुसी भए वस्त्र पुराना दिन। लाया श्री रघुनाथले ती कपडा सीताजीले त लिन्। यस्ता वस्त्र म लाउँ आज कसरी भन्या मनैमा धरी। लज्जाले रघुनाथ मुख विषे हेरिन् कटाक्षै गरी। श्रीरामले मुटुरा गरी ती कपडा हातमा जसै तालिया। त्यो देखिकन राजपत्नीहरू सब रोया तहाँ जो थिया। दुष्टे आज सीताजीलाई किन यो लुगा पुराना दियौ। यस कामले जति छन् यहाँ यी सबको प्राण खैँची अहिले ल्याऊ। कैकेयीसित बात वशिष्ठ गुरुले यति गर्या था जसै। बिदा भई रघुनाथ चढ्या रथ विशेष सम्पूर्ण रोया तसै। सीताराम वनमा चल्या रथ चढी लक्ष्मण गया साथमा। वृक्षैका तलमा रया रघुपति घर छोडी त्यस रातमा। सुन्दर एक तमसा नदी तही थिइन् तिनका दुवैतिरभरि। आयो लस्कर रामजीसँग बस्यो खाली अयोध्या गरी। फिर्नन्ता रघुनाथसँगै फेरि एला जानन् चलौला सँगै। रामलाई छोडी यहाँ कसो गरी बसौँ कहाँ बसौँला नगरी। यस्तो सुर प्रभुजीले बुझिकन तहाँ युक्ति गर्या छलको। प्रातःकाल भयो उठेर झटपट इच्छा गया चल्नको। फर्की फेरि सहर गया झै गरी बाटो चली राम गया। फर्कन्छन् रघुनाथ भनेर दुनियाँ सम्पूर्ण फिर्ता भया। यस रीतले दुनियाँ फिराई सारै श्रीराम वनमा गया। गङ्गाका तीरमा पुगेर अब त रथधाम भन्दा भया।
सुन्दर वृक्ष थियो ठुलो तिर विषे एक सिसापाको ता। दोस्रो बास रघुनाथको तहीँ भयो त्यही वृक्षका तलमा। फलफुल लिकन भेट्न लाए गुहजी आया बडो हर्षले। निर्मल देह भयो उसै बखतमा श्रीरामको स्पर्शले। मेरो आज पवित्र घर पनि हो स्वामिन गया बिन्ती हो। सेवक हुँ करुणा निदान मकन होस् माया र मर्जी जजो। यो बिन्ती सुनि भन्दछन् प्रभु ता सुनौ सखे आज त। वनमा जान चल्छ म जान्न घरमा यही रहन्छु म त। कौन फल फुल खानु छैन अरूले केही देउन् तापनि। पन्या यो मनमा थाम्छु मनको आफ्नो प्रतिज्ञा भनी। मेरो हो तिमी राज्य यो जो छ ऊ पनि मेरै छ भन्दा भया। बरको दुध घसी जटा मुकुट झैँ पारेर बाध्य भया। जलपान मात्र गरी सीता र रघुनाथ कुशका शयनमा गया। लक्ष्मणका सँगमा रही गुहा पनि रातभरि खडा भइरह्या। सीताराम फगतै कुशन विषय देख्या सुताको त्यहाँ। साह्रै ग्लानि भयो बहुतै गुहाजीको शोक बढ्न गो मनमा। भन्छन् लक्ष्मणलाई भाइ फजिती खुब कैकेयीले थिइन्। राजालाई वशमा गरेर बहुतै हुर्मत प्रभुको लिन्। लक्ष्मण बात सुनि भन्दछन् गुह्यजीको दिलभित्र ठन्डा गरी। दिलभित्र ठन्डा गरी लाग्ला सुन्न पनि त्यहाँ गुहाजीले तनमन उसैमा धरी। दाताको छ यही दुःख सुखको फल मिल्छ सब कर्मको। दिन्छन् भनी कुबुद्धि हो नभन यो नाश हुन्छन् सब धर्मको। कर्ता हुँ पनि भन्नु छैन अभिमान जनले नगर्नु कहीँ। कर्मैको फल भोग मिल्छ तिमीले यो बुझ्न जाहीँ तैँ। धीरा भइरहन विपत्ति सरहनु कस्तै परुन् तापनि। कहिल्यै मोह विशेष नपर्नु उनले मिथ्या छ यो संसार भनी। यस्तै बात सुनि रात बितो गुह्यजीको रामका नजिकमा रही। गङ्गा तर्न हुकुम भयो प्रभुजीले तहाँ उज्यालो भई। आदरणीय सज्जनहरू, यो भगवान रामचन्द्र अब दरबारलाई छोडेर वनतिर लाग्नु भएको छ। अब यसै क्रममा यसै कथामा भगवान केवटसँग भेट भएको कथा यसपछि आउँदछ। आदरणीय सज्जनहरू, अब अरूको दुःख दरबारमा ऐश आराम सुख सुविधा भौतिक कुरामा सम्पन्न हुनुभएका रघुनाथ र जगदम्बा भगवती माता सीता लक्ष्मण आज वनका कन्दरामा नाङ्गो पाउद्वारा हिँड्न थाल्नु भएको छ। त्यो नाङ्गो पाउ कतिसम्म चाहिँ काँडाले कोर्यो होला। आदरणीय सज्जनहरू, यो त के भनेदेखि लोक कल्याणको निम्ति, लोक भावनाको निम्ति, यो पाप बढ्दो पापलाई नाश गर्नको निम्ति भगवानले यति कष्ट दुःख उठाउनु भएको कुरा हामीले रामायणमा अध्ययन गर्दछौँ। आदरणीय सज्जनहरू, यहाँहरू समक्ष आज राधे राधेको अभिवादन टक्राउँदै यहाँहरू समक्ष बिदा हुन चाहन्छु र साथै यहाँहरू समक्ष यो रामायणको कथा पुगेकोमा यहाँहरूले सबैतिर चाहिँ सेयर गरी यसलाई सर्वत्र प्रकाशित गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। जय श्री राम, जय राधे।